हाई हेलो टसी देले, एनजी शेर्पा युट्युब च्यानलमा तपाईलाई स्वागत गर्दछु। आज मैले देखाउन गइरहेको जग्गा चाहिँ चक्रपथ चोकबाट 4 किलोमिटर विष्णुमती पुल छेउमा पर्दछ। यो चाहिँ चक्रपथ चोकदेखि माथि हात्तीगौडा चोकबाट 1 किलोमिटर आएपछि यो विष्णुमती पुल आउँछ। विष्णुमती पुलभन्दा अलिकति 100 मिटर अगाडिबाट चाहिँ जग्गातर्फ जाने बाटो छ, माथिबाट पनि बाटो छ। हामी जग्गातर्फ जाँदैछौँ। सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोला। यो जग्गाको क्षेत्रफल 4 आना। तपाईहरुलाई मनपर्छ भने सिधा कल गर्न सक्नुहुन्छ, फोन गरेर बुझ्न सक्नुहुन्छ। जग्गाको मूल्य चाहिँ प्रति आना 25 लाख रुपियाँ राखेको छ। तपाईहरुले त्यसमा केही मिल्न सक्छ। दुईटा नम्बर दिएछु, त्यसमा कल गर्नुहोला। म तपाईलाई माथिबाट पनि भिडियो देखाउने कोसिस गर्छु र राम्रो भिडियो देखाएर तपाईलाई हेर्न सक्नुहुन्छ। हाइटमा छ जग्गा, कहीँबाट छ, एकदम हाइटमा छ। यो फिल्डमा चाहिँ 4 आना, 4-4 आना दुईपट्टि छ र बिचमा बाटो छ। पूर्जामा नक्सामा चाहिँ 8 फुटे बाटो हो बिचमा र फिल्डमा चाहिँ 12 फुटे बाटो हो। हेर्न सक्नुहुन्छ जग्गालाई कहीँबाट छेल्ने सम्भव अलिक कम छ, हाइटमा छ जग्गा। लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला। राम्रोसँगले हेरेर बुझेर लिनुहोला। जग्गा चाहिँ हात्तीगौडा चोकबाट ठ्याक्कै 1 किलोमिटर पश्चिम गएपछि जग्गामा हामी ठ्याक्कै विष्णुमती पुलको साइडमा पर्दछ। यो मैले देखाइरहेको जग्गा हो। यो ठ्याक्क घरको सुरदेखिको तल वाल लागेकोसम्म पर्छ। यो चाहिँ ढल, यो ढलको निकासाहरू सबै भइसकेको छ। यहाँ चाहिँ यो बिचमा 3 फुटे बाटो छ, ढलको लागि 3 फुटे हो यो चाहिँ। अनि जग्गा चाहिँ यो पश्चिम दक्षिण यो मान्छे भएको बाटो चाहिँ यो तल यहाँसम्म एउटा डिलसम्म चाहिँ दुई ठ्याक्क हाम्रो यहाँसम्म बाटो चाहिँ पर्छ। यो क्षेत्रफल यो चाहिँ 4 आना जग्गा, यो चाहिँ 4 आना जग्गा टक्क हाइटमा 12 फुटे बाटो। यो माथि यो मान्छे आएकोतिरबाट यो 12 फुटे बाटोले टच भएर गेट यहाँसम्म जान्छ। यो ठ्याक्क ढलको अगाडि ढलको पर अम्लिसोसम्म यहाँको वरिपरि भ्यूहरू हेर्न सक्नुहुन्छ। भ्यूहरू सबै हेर्न सक्नुहुन्छ। वरिपरि ठुल्ठुलो घरहरू बनिसकेको छ। नजिकमा यहाँ चाहिँ यो वरिपरिको दृश्यहरू चाहिँ म देखाउँदैछु। म तपाईँलाई पल्लो छेउसम्मै ल्याएर देखाउँछु। यो बारीको ठ्याक्क यो कुना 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 यहाँ दुई टुक्रा जग्गाहरू छन्। ठ्याक्कै यो घरको सुरसम्म पर्छ, यो यहाँसम्म पर्यो यो कुना अम्लिसो। यहाँबाट टक्क साइडबाट यो बारीको डिलडिल जस्तोदेखि डिलडिलदेखि यो ठ्याक्कै साइडदेखि पर्छ तल इस्कुसको यहाँसम्म हेर्न सक्नुहुन्छ। वरिपरि एकदम हाइटमा छ। यो चाहिँ यहाँ चार चार आनाको टुक्राहरू छन्, दुई टुक्रा छ। म अब अर्को टुक्रा पनि देखाउन गइरहेको छु तपाईँहरूलाई। र उखुबारी भएको।
यो 12 फुटे बाटो। मन पर्यो भने नापजाँच गरेर अमिनी लिएर पूर्जा हेरेर सेस्ता हेरेर मालपोत कार्यालयमा गएर टट्टा हेरेर।